कहाँ छौ सानो, के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
विष्णु माझी होइन, अहिलेको अब नदेखिने गायक गायिका हुनुहुन्छ, उहाँसँग निकै धेरै सहकार्य गर्नुभयो होइन, उहाँको गीतहरूको प्रतीक्षामा हुनुहुन्छ। मैले किन जोड्न खोजेको भने पछिल्लो समयमा विष्णु माझीको गीतको पर्खाइमा हुनुहुन्छ क्या दर्शकहरू, आम सबैजना मान्छेहरू होइन, उहाँको त्यो क्रेजलाई भनौँ कसरी हेर्नुहुन्छ, किन तपाईँ सहकार्य गरेको मान्छे, म वास्तवमै कस्तो खालको व्यक्ति चिन्नुभएको छ तपाईँले? यति धेरै धेरैवटा गीत गाउनु, कतिवटा गीत गाउनुभएको छ विष्णु माझीसँग तपाईँले?
थुप्रै गाएँ म त, हजारौँ गीत गाएँ। धेरै गीत त विष्णु माझी र मेरा नै हिट छन्।
छन् हो। यो जुन जस्तो छ नि विष्णु माझीको आफ्नो व्यक्तिगत को कुराहरूले पनि आइरहनुहुन्छ क्या, जस्तो समाचारहरू बनिरहन्छ होइन, चर्चा बटुलिरहनुहुन्छ।
के कुरा, फ्याक्ट कुरा भन्नु नि त।
त्यही त, जस्तो मैले भन्न खोजेको चर्चा निकै छ, तर उहाँको गीतलाई नै प्रतीक्षामा हुनुहुन्छ अहिले पनि दर्शकहरूले चाहिँ होइन। यो समग्रलाई लिएर चर्चाको विषयमा अनि आफू त्यहाँ रहिरहँदाखेरिको सहकार्य गरिरहँदाखेरि चाहिँ कसरी लिनुहुन्छ आफूले आफूलाई भन्न खोजेको?
विष्णु माझी यस्तो कला गायिका हो कि सायद नेपालमै त्यस्तो गायिका अरू अरू हुनुहुन्न होला, त्यति धेरै रेट लिएर गाउने गायिका र त्यस्तो स्वर भएको गायिका हो होइन। अनि लाखौँ लाख अब हल्लामा मैले त सहकार्य उहाँले व्यापक रेट बढाइसकेपछि मैले सहकार्य त अहिले गरेको छैन, तर एकदमै धेरै 7-8 लाख लिनुहुन्छ अरे भन्ने सुनेको छु मैले। त्यो विषयमा मैले दिदीलाई सोधे पनि छैन है, किनभने आफूले सहकार्य मैले बनाएका गीतहरू अरू जो जो गायिकाहरूले भन्नुभएको छ उहाँहरूसँग सहकार्य गरिरहेको छु, त्यस्तो अवसर जुट्या पनि छैन पछिल्लो समयमा। त्यसले गर्दाखेरि आगामी दिनमा त्यस्तो कुनै सहकार्य गर्न यदि मैले सिर्जना गरेँ र विष्णु माझीलाई नै राखौँ भन्ने कुरा त्यस्तो आयो र संजोग मिल्यो भने बल्ल म कुरा गरौँला, त्यो विषयमा बल्ल चर्चा गरौँला होइन। अहिलेसम्म विष्णु माझीको चर्चा, विष्णु माझीको स्वर, विष्णु माझीले एउटा एक खालले लिने रेट, एउटा गीत सङ्गीतको खम्बा, एउटा ब्रान्ड, त्यो ब्रान्ड ब्रान्ड नै हो, त्यो अहिले पनि छ निरन्तर। अनि विष्णु माझीका तिजका गीत मात्र नभएर हरेक गीतहरूको पर्खाइमा दर्शक श्रोताहरू बढी नै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको अब यो गीत आउँदैछ है, दसैँ लायो, उहाँको गीत के आउँछ त, तिज आयो उहाँको गीत के आउला त, त्यो कौतूहल त जसलाई पनि हुन्छ। त्यो दर्शक श्रोतालाई मात्र होइन, म कलाकारको नाताले गर्दा मलाई पनि छ, कस्तो आउला त दिदीको भन्ने कुरा।
यो जोड्नुको प्रसङ्ग चाहिँ के थियो भन्दा, जस्तो तपाईँले आफैले भनिहाल्नुभयो धेरै भइसक्यो सहकार्य नगरेको होइन, खासमा सहकार्य नगर्न यो पारिश्रमिक महँगो, उहाँले लिने जुन पारिश्रमिक छ त्यो महँगोको कारणले नै गर्दा खुमन दाइले सहकार्य नगर्नु भएको विष्णु भाइसँग?
मैले पारिश्रमिक भनिसकेँ, मैले अहिलेसम्म पारिश्रमिक सोधेको छैन उहाँलाई, बाहिरको हल्ला मात्र सुने हो, 7 लाख 8 लाख लिनुहुन्छ अरे भन्ने हल्ला मात्र सुने हो एउटा गीत गाएको। अहिले पछिल्लो समयमा मैले सहकार्य नगरेको भएर चाहिँ उहाँलाई चाहिँ मैले सम्पर्क नगरे हो होइन, नत्र यदि त्यस्तो गीत बनेर विष्णु माझीसँगै सहकार्य गर्ने भयो भने मैले फोन गर्छु, त्यसपछि के रहेछ कुरो बल्ल बुझौँला। सायद गीत सङ्गीतको बजारमा पनि त्यही होला, साथीहरूले पनि बढी रेट भएर नसकेर नै उहाँलाई नराख्नु भएको होला भन्ने चाहिँ मेरो मनको कुरा हो यो चाहिँ।
पक्कै पनि। विशेष अब मोडलिङ पछिल्लो समयको स्थिति मैले अघि नै भनिहालेँ, आफूले आफूलाई कसरी इस्टाब्लिस गर्नुहुन्छ, कसरी दर्शकहरू समक्ष आफू चिनिन सक्नुहुन्छ, त्यो तपाईँमा त्यो खुबी चाहिँ कसरी देखाउनुहुन्छ त?
त्यो यस्तो छ, त्यो चाहिँ यो विषयमा चाहिँ मैले भन्नुभन्दा पनि यो दर्शकहरूको तपाईँको हेन चाहिँ कुरा रहन्छ अरे, बुझ्नु भएन? उहाँले मलाई आगामी दिनहरूमा कसरी चाहिँ तपाईँको हेन चाहिँ अगाडि बढाउने, कसरी अगाडि लाने मैले भनेर हुँदैन। मेरो यो भगवान् रूपी चाहिँ दर्शकहरूले नै छिनोफानो गर्ने हो, हेर्नुहोस्, मैले छिनोफानो गरेर हुँदैन जस्तो लाग्छ मलाई होइन। अब मेरो त बिल्कुल एकदमै तपाईँको चाहिँ यो लाइफकै भनौँ न अहिले तपाईँको यो मेरो तपाईँको हेन चाहिँ नयाँ यो साङ्गीतिक क्षेत्रमा नयाँ प्रस्तुति हो यो होइन। अब मेरो चाहिँ साइडबाट होइन, मैले सक्ने जति जाने जति होइन, अब मैले आफ्नो तर्फबाट गरेको छु यसमा यो चाहिँ यो साङ्गीतिक कोसेलीको लागि होइन। र एउटा कुरो के छ भने म एकदमै बिल्कुल नयाँ छु अरे, र म नयाँ हुँदा हुँदै पनि जस्तो हाम्रो यो टिममा हाम्रो अग्रज हाम्रो के छ चाहिँ खुमन सर, अनि यसमा तपाईँको चाहिँ सँगै मसँग मोडलिङ गर्ने अञ्जली अधिकारी होइन, शान्तिश्री परियार होइन, यस्तो अग्रज, यस्तो तपाईँको अद्भुत, यस्तो क्षमता भएको व्यक्तिसँग मैले पहिलो साङ्गीतिक कोसेली नै लिएर आउन पाउँदा म त्यसमा एकदमै तुरै मलाई गर्व हो। मेरो कुनै उनै छैन, कुरै छैन, कुनै तपाईँको शब्दै छैन, त्यति म त्यति खुसी छु। अब लाग्छ मलाई तपाईँको चाहिँ तपाईँको चाहिँ यो गीतलाई धेरैभन्दा धेरै तपाईँको चाहिँ माया गरिदिनुहुन्छ र तपाईँ कुनै कमी कमजोरी छ भने भनिदिनुहुन्छ र अर्को आगामी अरू चाहिँ तपाईँको चाहिँ साङ्गीतिक कोसेली ल्याउनलाई सहयोग गरिदिनुहुन्छ भने मलाई एकदमै के छ भने दर्शकप्रति एकदम विश्वास छ। त्यही नै हो।
अनि साँच्चै नै गीत राम्रो छ, किनभने शब्द यति राम्रो मिठो लेख्नु भएको छ। यहाँको अन्य अरू कुनै गीतहरू आउँदैछ कि?
छ हो, मेरो अरू गीतहरू पनि छ। अब मैले सिर्जनाहरू गर्दाखेरि मौलिक सिर्जना पनि गरिरहेको छु। अब त्यसैमाथि अब यो गीतको बारेमा केही कुराहरू मैले जानकारी पनि दिइसकेको छु। हाम्रो विद्युत दाइले एउटा राम्रो एउटा टिपिकल गीत गरौँ भन्नुभयो, त्यही हिसाबले नै मैले अब हाम्रो शान्ति र हाम्रो खुमन दाइलाई राखेर एउटा नयाँ सिर्जना गरियो।
अघिको क्वेसन अघि तपाईँको सीताको क्वेसन
अनि त्यसमाथि नै मेरो लय शब्दमा यो गीत आउँदैछ। अब मैले कतिपय कुरा अब गीत आइसकेपछि पनि हजुरहरूले हेर्नुहुन्छ अनि ठिकै छ, यहाँ रमाइलो भइरहेछ। अब त्यही हिसाबले अब बाँकी कुराहरू अब हामी गीत रिलिज पछि नै सार्वजनिक भएपछि थाहा हुनेछ सबै दर्शकहरूलाई। म अब एक हिसाबले पर्दा पछाडिको मान्छे हो, म म्युजिक एरेन्ज गर्छु। त्यसैमाथि दाइले एउटा राम्रो सिर्जना छ भने एउटा प्रस्तुत गरौँ भन्ने हिसाबले हामी एउटा योलाई चाहिँ आउट गरेका छौँ। अब साँझसम्म रिलिज हुन्छ, त्यसपछि कस्तो जान्छ बजारमा त्यो दर्शक श्रोताले बुझ्नुहुन्छ।
यस्तो हामीले हिजो तपाईँ एउटा कुरा काटेँ मैले, फेरि यहाँ चाहिँ अब हाम्रो राजुभाइले कुरा गर्दा गर्दा होइन, हिजो हामीले अडियो रिलिज गरेका छौँ होइन।
गरिम भयो कि ल,
अब आज बेलुकासम्म हाम्रो यो भिडियो पनि रिलिज हुन्छ। अब मैले अघि नै पनि जोडिसकेँ, अघि नै पनि भनिसकेँ होइन, एकदमै नयाँ काम हो मेरो होइन। यसमा चाहिँ तपाईँहरूको चाहिँ दर्शकहरूले मलाई एकदमै हेरेर तपाईँको सुनेर साथ दिनुहुन्छ भने फेरि तपाईँको विश्वास गर्न चाहन्छु।
पक्कै भयो।
र फेरि यही हृदयबाट नै तपाईँको चाहिँ भगवान् रूपी तपाईँको दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अन्तिम अन्तिममा छौँ, धेरै समय लिनु व्यस्त हुनुहुन्छ, गीत आज आउँदैछ, त्यो उत्साहितमा छौँ हामी पनि। दाइलाई अन्तिममा सोध्न मन लाग्दा यति धेरै बिजी हुनुहुन्छ होइन, 12 महिनामा 6 महिना अब आकाशमा 6 महिना जमिनमा जस्तो हुन्छ भनेको त्यति धेरै व्यस्त हुनुहुन्छ विदेशको यात्रा कार्यक्रमहरूमा धेरै। यो आजै पनि छ, दुबई जाँदै हुनुहुन्छ आजै नि दाइ, दुबई जाँदै हुनुहुन्छ।
आधै छ उहाँको
मैले जोड्न खोजेको चाहिँ के भने परिवारलाई त्यति धेरै समय दिन हुन्न रे, श्रीमतीलाई होइन भाउजूलाई त्यति धेरै समय दिनु हुन्न रे भन्ने यो आरोप पनि सुनिन्छ कतै कतै। समय दिन मन लाग्दैन कि के हो दाइ, किन अब के यस्ता कुराहरू आउँछन्?
के दिन मन लाग्दैन अरे?
समय दाइ के दिनुहुन्छ?
यो कुरा चाहिँ के हो भने म कलाकार, जुनसुकै ठाउँमा गीत गाउन बोलाउनुहुन्छ त्यो ठाउँमा म जानै पर्यो।
कलाकार
मेला महोत्सवको सिजनमा 30 दिनमा 25 दिन मेला महोत्सवमा डुलेर 5 दिन मात्र घरमा आएको रेकर्डहरू पनि छ। त्यसले गर्दाखेरि त्यो आफ्नो कमाई आफ्नो पेसालाई अगाडि बढाएर अनि त्यसपछि अरू समय भनेको परिवार, साथी सङ्गी, बाहिर गीत सङ्गीत। अब गीत सङ्गीत त मेरो पेसा नै भयो मेन त होइन। बाहिर गीत सङ्गीतका साथीहरूसँग कहिलेकाहीँ चियागफ गर्नु पर्यो भने पनि अनि फुर्सदको समयमा गर्ने हो होइन, आफ्नो कामलाई मेन फोकस। त्यसले गर्दाखेरि बाहिरको कार्यक्रमहरूमा अलिक बढी नै दौडधुप भएको कारणले गर्दाखेरि घरमा अलिक समय कम हुने त त्यो त अब
यत्तिका वर्ष दौडधुप गर्नुभयो होइन, अब चाहिँ श्रीमती जस्तो भाउजूलाई टाइम नदिएर परिवारलाई टाइम नदिएर आफै भन्दै हुनुहुन्छ दिन अलि भ्याइरहेको छैन भनेर होइन, यो गर्न खोज्नुहुन्छ कि के हो? गुनासो जतिको हुन्छ
भाउजूलाई यस्तो छ, भाउजूलाई घरमा आएको बेलामा मजाले टाइम दिने हो, घरमा भएको बेलामा, बाहिर भएको बेलामा फोनमा हो टाइम दिने होइन।
दिनुहुन्छ।
अनि मैले टाइम नदिएको भए, मैले घर परिवार नहेरेको भए अनि घर परिवारलाई कसरी खुसी राख्न सक्थेँ मैले होइन। अनि म मेरै कमाइबाट सबै घर परिवार पालिरहनु भएको छ, सबै खुसी छन् घर परिवार। त्यसले गर्दाखेरि पनि मेरो काम ऊ काममा अहिले कामको बेला हो, कामको बेलामा काममै व्यस्त भनेर एकदमै खुसी, जहाँ जहाँ भए पनि फेरि मेरो भिडियो कलमा कहाँ छन्, के छन्, कस्तो छन्, मेरो टेक केयर भइरहेको हुन्छ।
हो अहिले खै त
अहिले त अघि गरिसकेँ, फोन गरिसकेँ, म फलाना ठाउँमा छु, एउटा सानो इन्टरभ्यू छ, एउटा गीतको बारेमा, नयाँ गीतको बारेमा बोल्दैछु, त्यसपछि मात्र आउँछु भनेर। अहिले फेरि सपिङ गर्न, अब म आजै दुबई जानुपर्ने कारणले गर्दाखेरि अहिले सपिङ गर्न हामी फेरि बुढाबुढी सँगै जाँदैछौँ है। त्यो कुरा चाहिँ तपाईँहरूलाई क्लियर।
दाइ सपिङ गर्न चाहिँ कहाँ जाँदै हुनुहुन्छ? हामी नै आउँछौँ नि।
यस्तो छ, तपाईँहरू आउनुभयो भने फेरि मलाई यो किनिदिनु ऊ किनिदिनु भन्नुहुन्छ, त्यसरी सबैलाई म किनिदिन सक्दिनँ होइन। त्यो मलाई चाहिने फेरि एल्ना बहिनीले फेरि जहाँ गए पनि मलाई दा मलाई यो मन पर्यो ल न प्लिज भनिहाल्ने हो। अब त्यो फेरि आफू अब म जस्तो कलाकारलाई भनिसकेपछि मैले तिर्दिनु परिहाल्यो होइन। त्यही भएर मैले सपिङ यहाँ जान्छु भनेर सुनाउन्न किन।
दाइ जस्तो सपिङको कुरा आइहाल्यो, कतिसम्मको हाइएस्ट एकदम धेरै धेरै पैसा तिरेर चाहिँ कतिसम्मको सपिङ गर्नुभएको छ पहिले एकचोटिमा?
मैले नर्मल लुगा लाउँछु त होइन, मैले नर्मल, तर यस्तो छ फेरि मैले अब भन्दाखेरि गफ लाए जस्तो हुन्छ, 1 लाखसम्मको मैले जुत्ता लगाएको छु,
ए ओके, जुत्ता मात्रै 1 लाखको?
1 लाखको, त्यो पनि नेपालमा किनेको होइन,
आम्मा। ओके
बाहिर किनेको 1 लाखसम्मको जुत्ता नेपालीमा यहाँ आएर नेपाली यो त्यहाँ त यति परेछ, कति पर्दो रहेछ त भनेर नेपालमा आएर क्यालकुलेट गर्दा 1 लाख पर्दो रहेछ कि। त्यो चाहिँ त्यहाँदेखि मैले किनेको छैन फेरि, त्यति महँगो चाहिँ।
ए ओके, पक्कै पनि बाहिर किनेपछि महँगो हुन्छ कन्भर्ट गर्दाखेरि। होइन मैले भन्नु खोजेको जस्तो यहाँ नेपालमा नि सपिङ गर्दाखेरि यतिसम्मको चाहिँ हाइएस्ट चाहिँ कलर हुन्छ नि, कहिले 20,000 30,000 50,000 60,000सम्मको हुन्छ नि कहिले काहीँ, जस्तो फ्यामिली नै गएर किन्दाखेरि त्यतिसम्म कतिसम्मको चाहिँ भएको छ, यो मेमोरी के याद छ?
त्यस्तो लुगाहरू नै त त्यति साह्रो महँगो त मैले त्यसरी किनेको छैन, नर्मली लुगा लाउँछु अलि के बरु मलाई कस्तो खालको म्याच गर्छ, कस्तो कलर म्याच गर्छ त्यो चाहिँ हेर्छु मैले होइन, यस्तो यसरी अनि ऐनामा हेरिरहेको हुन्छु, त्यसले गर्दाखेरि त्यो अनुसार नै गरिरहेको हुन्छु, किनिरहेको हुन्छु।
मेन्टेनेन्सको लागि कति खर्च गर्नु त है नर्मली महिनामा कति खर्च हुन्छ?
अलि बढी खर्च हुन्छ।
कति?
मेन्टेन त अब के नै मेन्टेन गर्नु पऱ्यो र होइन, त्यो मेन्टेन त लगभग मेरो मन्थली 40 देखि 50 हजारसम्म
ए आफ्नो बडीको लागि खर्च हुन्छ।
मेरो हेयर कटिङ होइन, अनि सामान किन, लुगा फाटा यताउता, त्यो मैले मन्थली 40 देखि 50 हजार छुट्याइरहेको हुन्छु।
अनि यति महँगो 1 लाखको जुत्ता लाउने 50,000सम्मको महिना खर्च गर्ने मान्छेले महँगो गायक भन्न त पक्कै पाइन्छ होला नि त, के के हो?
महँगो गायक होइन, के अरे एउटा पुरानो गायक चलेको गायक भन्न पाइयो, कहिले महँगो लगाइएला कहिले सस्तो लगाइएला, त्यसले गर्दाखेरि त्यो त यस्तो नि त, 1 लाखको जुत्ता लायो भन्दैमा यही कन्ट्रोभर्सी बन्न नि सक्छ, खुमन अधिकारीले 1 लाखको जुत्ता लायो, नेपाल होइन, नेपालमै किनेर 1 लाखको जुत्ता लगाएको पनि होइन, विदेशमा किनेको जुत्ता नेपालमा आएर कन्भर्ट गर्दाखेरि 1 लाख पर्दो रहेछ।
बनिसक्यो दाइ, बनिसक्यो।
हामी घरमा बसेर बुढाबुढी ओहो यो यसलाई नेपाली रेट अनुसार क्यालकुलेट गरौँ त कति रहेछ आजको रेट अनुसार भनेर क्यालकुलेट गर्दाखेरि चाहिँ 1 लाख पर्दो रहेछ र त्यही भएर ओहो 1 लाखको जुत्ता भन्ने चाहिँ मलाई लागेको है।
ओके ओके, त्यो देखिन्छ पनि, किनकि तपाईँको ड्रेसअपहरू कहिले पनि तपाईँ त्यो यङ जस्तो के भन्नाले अलिकति त्यो एज भएको जस्तो देखिन्न कि, सधैँभरि एउटा भनौँ न 18 प्लसको बस्दा छ भनौँ न यङ नै हुनुहुन्छ है त।
म छक पऱ्यो आफै, म एज भएकै होइन नि त, म यङ नै हो,
अब पछाडिबाट नि एउटा के क्वेसन आयो भने दारी कहिले पनि देखिन्न, यो दारी राख्न मन लाग्दैन के हो?
मैले सिकाए होला होइन
यो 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 चाहिँ कुरो किन हो त? यो जस्तो तपाईँ दारी खासै मन पराउनु हुन्न के हो?
भनेकोले यस्तो हुन्छ, दारी पाल्नेलाई दारी मन पर्ला होइन, दारी फालेकोलाई दारी फालेकै मन पर्ला होइन। त्यो विषयमा चाहिँ मैले दारी पाल्दाखेरि म अलिअलि कालो छु नि त, हेर्दाखेरि म काले काले छु, काले भनेर मैले खाले छु भन्ने त मेरै गीत छ होइन, अहिले आएको तिजमा।
छ सुनौँ न त, सुनिहालौँ न,
त्यसले सुन्ने भनेको
सुनौँ न।
ए हेर्दाखेरि म काले काले छु, काले भानी रमाइलै खाले छु, ए हेर्दाखेरि म काले काले छु, काले भानी रमाइलै खाले छु, जानियो नाच्न र गाउन, जानिएन सम्पत्ति कमाउन।
फेरि जसले धेरै कमाउनु भएको छ त्यही कलाकारले यस्तो गीत निकालिदिने है।
होइन, गीतले भन्न खोजेको चाहिँ यस्तो हो, फेरि मेरै हो त्यो कहानी, धेरै कमाएको भनेर होइन है, फेरि मेरै कहानी हो। गीत खुमन अधिकारी जहाँ गयो वा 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 नमस्कार हजुर बनाएको छ, सम्मान गरेको छ, उ गरेको छ, ओहो यति गरेको छ, बाहिर घरबाट बाहिर निस्क्यो भने नमस्कार खुमन सर, त्यो त भइहाल्छ नि। जसले पनि नमस्कार ठोक्छ, पैसा छैन अरू त सब थोक्छ, शब्द यसमा यो पनि छ, जसले पनि नमस्कार ठोक्छ पैसा छैन अरू त सब थोक्छ। अनि सोच्दा सोच्दै बौलाउँछु म त, कमाइभन्दा डबल छ खर्च त होइन।
कलाकार भएपछि कति धेरै खर्च हुन्छ भन्ने कुरा त मलाई मात्र थाहा छ, तपाईँहरूलाई क्वेसन सोध्नेलाई त थाहा हुने कुरो भएन, मैले बताएँ मात्र थाहा हुने हो।
हुन्छ भएन
त्यसले गर्दाखेरि त्यही सेरोफेरोलाई आधारित गराएर बनाइएको गीत हो सम्पत्ति कमाउन।
साँच्चै।
त्यसले गर्दाखेरि दारीको कुरा ल्याउनु भयो नि तपाईँले, हेर्दाखेरि म काले काले छु भनेर त गीतै गाइसकेको छु होइन, सम्पत्ति कमाउनु भन्ने गीतमै छ अहिले खुमन अधिकारी युट्युब च्यानलमा। त्यसले गर्दाखेरि मैले यो दारी पनि कालो हुँदाखेरि अनि दारी पनि कालो, म मान्छे पनि कालो हुँदाखेरि झनै बढी कालो देखिन्छु भनेर दारी फाल्ने गरेको हो।
ए प्रायः सधैँ दारी फाल्न नि हुन्छ।
हो
ओके, अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुन्नुपर्छ होला, पुरानो गीत,
आज आउने गीत।
के अरे चुरोटको धुवा झैँ पानको मरेर नाचे म त गल्ली गल्ली।
तिनजनाले गाउँ है।
ल
खुमन दाईलाई याद गर्ने बित्तिकै त्यो मन रुन्न होला र भन्ने गीत धेरै दर्शकहरूलाई पनि मानसपटलमा बसिहाल्छ कि। जस्तो हजुरको नाम लिने बित्तिकै हजुरको अन्तर्वार्ता हेर्दै गर्दाखेरि यो गीत निकै चर्चित हो विष्णु माझीसँग, यो पनि अलिकति सुन्नुपर्छ होला अन्त्यमा जाँदा जाँदै।
गीत गाउने पैसा कति दिनुहुन्छ गीत गाए बापत?
कति लिनुहुन्छ, कति लिनुहुन्छ?
रेट अलि हाई छ।
विष्णु माझीको त 7 लाख भन्नुभयो, तपाईँको त 5 लाख भन्ने सुनेको छु मैले, के के हो?
त्यो कुरा अब यो इन्टरभ्यू आइसकेपछि कमाइ अनुसार माग्छु मैले, ठिक छ अहिलेलाई। हे कहाँ छौ सानो के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। यो उहाँकै आफ्नै एल्बम पनि हो है फेरि।
साह्रै मिठो गीत यो, चर्चा निकै चर्चा बटुलेको गीत हो।
यसको त्यति बेला साइड ए साइड बी भन्ने थियो, क्यासेटको पालामा नै आएको हो नि त यो क्यासेट। साइड एमा पनि, साइड एमा एक नम्बरमा यो गीत, साइड बीमा जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। दुइटै गीत हिट भयो कि।
हो पक्कै पनि त्यतिखेर गीत सदाबार नै छन्, इभन अहिले पनि त्यो चर्चामा छन्। भन्दै यो समय दिनुभयो, यहाँको गीत आज आउँदै गएको गीतलाई नि शुभकामना, करोड क्लबमा छिट्टै प्रवेश गरोस्, शुभकामना छ। यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अरे
करोड क्लबको केक यहीँ काट्ने हो नि त विदुरजी।
यहीँ काट्ने, यहीँ काट्ने।
करोड क्लब यो तपाईँहरूलाई बोलाएर पाइयोस् अरे होइन, धेरै चाहिँ करोड क्लबमा पुगेर यहीँ बोलाएर तपाईँहरूलाई केक काट्न पाइयोस्।
ल हामी प्रतीक्षामा छौँ, छिटो पुगोस्।
त्यो सबै दर्शकहरूलाई नै जान्छ अरे होइन।
म त फेरि अहिले करोड क्लबको केक काट्ने भन्दा पनि यो पछिल्लो माहौल अनुसार त 1 मिलियनकै केक काटौँ कि जस्तो
माहौल
लागिरहेछ।
उहाँले सोधिहालेर के अरे
माहौलले चाहिँ त्यसो गरौँ कि जस्तो पनि लागिरहेछ कि। ल thank you, thank you so much, thank you, thank you.
त्यो दिन पनि आउन सक्छ नि। हस्, समय दिनुभयो, धन्यवाद।
हस् हस्।
हस्,
यो तपाईँको चाहिँ होइन एकदम चर्चित होइन प्रख्यात तपाईँको चाहिँ मिडिया मार्फत हाम्रो चाहिँ दुई चार शब्द राखिदिन चाहिँ एउटा अवसर दिनुभयो, त्यसलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस्।
thank you so much. ल।